कहाँ थियो भनेपछि राजा महेन्द्रले गिरिजाप्रसादलाई बोलाउँदाखेरि चप्पलमै जानुभयो। त्यसपछि के भयो?
होइन, त्यसपछि बिपीलाई छोडाउने उसमा हुनुहुन्थ्यो नि त, होइन। अब राजा यो चाहिँ नि गिरिजाले हामीलाई भनेको हो कि राजा महेन्द्रले सधैँ गिरिजालाई एउटा दुईवटा कुरा भनिरहनुहुन्थ्यो। सबैलाई मैले सकेँ, सकेँ भनेको किन्न सकेँ, बिपीलाई सकिनँ भनेर भन्नुभएको रहेछ, होइन। र गिरिजाको बारेमा त म धेरै भन्दिनँ हो कि, तपाईँ एकचोटि अमिक शेरचनसित गिरिजाको बारेमा, गिरिजाको कस्तो मान्छे हुनुहुन्थ्यो, उहाँले के सोच्नुभएको थियो र राजा ज्ञानेन्द्रसित उहाँहरू सबै बसेर छलफल हुँदाखेरि के भएको थियो भनेर तपाईँले कुरा गर्नुहोस् एकचोटि। अनि then you will realize what Girija Prasad Koirala is भने राजाको मुखमा बोलिदिन सक्ने मानिस।
के भन्नुभएको थियो?
होइन, सबैलाई राजाले त सब यस्तै टेबलमा सबलाई बोलाउनु भयो नि त, सब भनेको पूर्व प्रधानमन्त्री, पूर्व ऊ सबैले सरकार मैले पाउनुपर्छ भन्ने हातै जोडेर प्रधानमन्त्री कसलाई बनाउने भनेर गिरिजाले भन्नु, हामी यहाँ प्रधानमन्त्री बनाउन आएको होइन, ल जाउँ हामी भन्ने हिसाबले। अझ उहाँले त, उहाँ त त्यहीँ हुनुहुन्छ नि त, उहाँले अझ एक्सप्लेन गर्नु होला नि। एकचोटि सोध्नुहोस् न तपाईँले गिरिजाको बारेमा मात्रै लिनुहोस् न 15-20 मिनट, आधा घन्टा, एक घन्टा।
सो त्यो मिटिङमा पछि के भयो, राजासँगको मिटिङ पछि?
कुन मिटिङ?
गिरिजालाई बोलाउनु भएको थियो, राजासँग मिटिङ भयो।
ए, त्यसमा चाहिँ नि उहाँले त्यही भन्नुभयो, कसरी गर्ने के गर्ने होइन। राजा महेन्द्रको पनि के थियो भने बिपी उहाँहरूको त ऊ क्लास हो नि, राजा महेन्द्रले आफू शासन गर्न खोज्ने, बिपी चाहिँ नि पिपुलको हातमा हुनुपर्छ भन्ने डेमोक्रेसीको कन्टेक्स्टबाट, त्यसले गर्दा न लडाइँ हो उहाँहरूको। उहाँहरू दुइटा एक ठाउँमा उभिने त म त कुनै मानिसहरू भन्छन् उहाँ दुईजना एक ठाउँमा उभिदिएको भए राम्रो हुन्थ्यो भनेर। अब राम्रो हुन्थ्यो हुँदैन थियो, देश कहाँ पुग्थ्यो भन्ने कुरा आफ्नो हो। राजाले संवैधानिक भएर बस्नु पर्थ्यो नि त, होइन, त्यो चाहिँ नि देखिएन भन्ने हो। तर बिपीलाई राजा महेन्द्रले मान्नुहुन्थ्यो एकदम, माने त्यो चाहिँ थियो।
सो बिपी त्यसपछि छुट्नुभयो?
बिपी छुट्नुभयो।
अनि
बिपी छुटेपछि उहाँ इलाज गर्न जानुभयो, होइन।
तपाईँले लास्ट टाइम पनि थोरै भन्नुभएको थियो उहाँलाई, पछि छुटिसकेपछि भेट्दाखेरि अलिक डिफ्रेन्ट हुनुहुन्थ्यो उहाँ।
होइन, छुटेपछि उहाँ आउनुभयो, आएपछि उहाँ विराटनगर आउनुभयो, होइन। विराटनगर आएर कलकत्ता जानु थियो, विराटनगरबाट फ्लाइट थियो त्यो बेला कलकत्ताको, अहिले त बन्द भयो। त कलकत्ता जानुभयो स्वर्णजीलाई भेट्न, अनि त्यसपछि उहाँ इलाज गर्न जानुभयो। इलाज गरेर आउनुभयो, बम्बईसम्मै इलाज गरेर आएपछि त्यो चाहिँ मैले अलिकति भनेको छ तपाईँको विराटनगर आउनुभयो, होइन। त्यो सिन मैले त देखाएँ होइन, त्यो फारबिसगञ्जदेखि मान्छेको ट्रेनभरि त्यो इन्जिनमा पनि मान्छेहरू त्यसरी आएका थिए, होइन। अनि आउनुभयो, हामी त आइएससी दिँदै थियौँ त्यो बेला। त्यस्तो स्वागत म भूतो न भविष्य, भूतो न भविष्य। अनि उहाँले साथीभाइहरूसित भेट्ने एलिट क्लबमा टक दिनुभयो, अलिकति कडा कडा टकहरू पनि आउँदै गयो बिपीको, नेचुरल हो, पोलिटिसियन हो, होइन। अनि त्यसपछि इन्फर्मेसनमा गलत भयो कि सही भयो कि त्यो चाहिँ नि म भन्न सक्दिनँ, मलाई थाहा छैन। विराटनगरमा हुनुहुन्थ्यो, उहाँले इन्फर्मेसन पाउनुभयो कि राजाले फेरि समात्छ भन्ने, होइन। अनि त्यो थाहा पाइसकेपछि अब समाज त्यो चाहिँ नि कहाँबाट, त्यो बेला त यो सब थिएन नि त, सामाजिक सञ्जालहरू केही थिएन, टेलिफोनहरू थिएन।
थिएन।
इन्फर्मेसनको आधारमा उहाँले कसैलाई भेटेर कुरा गरे होला, अलिअलि कडै कुरा गरिरहनु भएको थियो। अनि त्यसपछि बिपी समात्छ भन्ने एक दुईजनाले इन्फर्मेसन दिएपछि बिपी प्रवासमा जानुभयो, होइन। अब कतिले भन्छन्, मलाई पनि लाग्छ किन समात्थ्यो होला भन्ने, त्यो बेला पनि लाग्थ्यो, अहिले पनि लाग्छ मलाई। आइएससी म पढेकोले त मान्छेलाई उ भइसकेको हुन्छ नि, अहिले पनि लाग्छ किन समात्थ्यो होला राजाले भन्ने लाग्छ मलाई। अब 8 वर्ष त्यहाँ फेरि इन्डियामा बस्नुभयो होइन, इन्डियाले माने बस्ने सस्ने भन्दा पनि सिक्युरिटी चाहिँ नि दिएको थियो। अब सिक्युरिटी त त्यसैले उहाँ के गर्नुहुन्छ भन्ने सिक्युरिटी त अब बुझ्न थालियो क्या, त्यो बेला बुझिँदैन थियो। त्यो त चेक गर्नलाई नै सिक्युरिटी दिने रहेछ। मलाई कुनै पिएसओ लिएर हिँड्न भन्छ नि मान्छेहरू, साथीहरू भन्छन् क्या, तिमी पिएसओ पनि नलिएर हिँड्छौ भन्छ। पिएसओ लियो भने म कहाँ जाँदैछु के गर्दैछु सब त्यो कुरा थाहा हुन्छ।
सबै स्पाई नै हो। स्पाई
होइन, म त लिँदैन क्या, मसित छैन पिएसओ सिएसओ, यो सब बेकार कुराहरूमा लाग्नु हुँदैन। उसले सबै कुरा भनिहाल्छ नि आफ्नो बसलाई, त्यो स्वाभाविक हो। त्यो क्या त्यो त्यो थियो, पहिले लाग्थ्यो मलाई कि पहिले त लिया भनेर, अहिले लाग्छ त्यो नलिएकै ठिक थियो भनेर। त्यो बिपीले अब लिनुभएको थियो, लिनुपर्छ भन्ने थियो उनीहरूको। अनि त्यसपछि उहाँले डिसाइड गर्नुभयो, त्यो घटना घटेपछि उहाँ he came to Nepal. हामी एयरपोर्ट गयौँ, एयरपोर्ट टु नै फेरि सुन्दरी जल लगिहाल्यो, त्यस्तो भएको थियो।
सो यो आन्दोलन कसरी चर्किँदै गयो, अलिकति सिरियस मोडमा चाहिँ कसरी हुँदै गयो र यो 46 सालसम्म पुग्न खोज्दाखेरि चाहिँ त्यो होल बाटो
कुन आन्दोलन? ए 46 सालको, 46 सालको आन्दोलन चाहिँ नि के भयो भने बिपी त बितिसक्नु भएको थियो होइन। अब कम्युनिस्टहरू, नेपाली कङ्ग्रेसको leadership Kisunji prime minister, sorry Kisunji सभापति हुनुहुन्थ्यो, एक्टिङ सभापति नभनौँ माने अब सभापति हुनुहुन्थ्यो। अनि गिरिजा जेनरल सेक्रेटरी, गणेश मान्जी सर्वमान्य नेतै हुनुहुन्थ्यो है। र एमाले, त्यो बेला एमाले थिएन, कम्युनिस्टहरूको घटक थियो, धेरै कम्युनिस्टहरू थिए होइन। अनि कुराकानीहरू भइरहन्थ्यो। त्यो बेला अलिकति इन्डियाले पनि सपोर्ट गर्यो, माने ऊ सपोर्ट मोरल सपोर्ट भनौँ न, कुनै फाइनेन्सियल सपोर्ट के होइन, यो मान्छेहरू भन्छन् फाइनेन्सियल सपोर्ट गर्यो, यो गर्यो त्यो गर्यो, त्यो सब होइन।
एउटा कुन चाहिँ आन्दोलनमा एकजना सम नेताकै फोटो देखेको थियो नि बाटोमै, अहिले एकदम पपुलर गएको थियो कि एउटा सम इन्डियन पहिला प्राइम मिनिस्टरै भइसक्यो।
के होइन नि चन्द्रशेखर, म भन्छु त, म बताउँछु, मोरल सपोर्ट हो। चन्द्रशेखरजी चाहिँ नि के हो भने कोइराला परिवारसित एकदमै नजिक, अत्यन्त नजिक हो कि। र विराटनगरमा उहाँ प्राइम मिनिस्टर हुँदाखेरि पनि आउनुभयो, प्राइम मिनिस्टर नहुँदा पनि आउनुभयो, प्राइम मिनिस्टर भएर रिटायर भइसकेपछि पनि आउनुभएको मानिस होइन। अब बिपीको त जयप्रकाश नारायण लोहियाहरूसित सङ्गतै, चन्द्रशेखरजी चाहिँ नि दाजु जस्तै मान्ने बिपीलाई, गिरिजाबाबु चाहिँ नि साथी जस्तो हुनुभयो होइन। बिपीलाई चाहिँ नि दाजु जस्तो मान्नुहुन्थ्यो चन्द्रशेखरजीले, उहाँ कङ्ग्रेस आइको हुनुहुन्थ्यो। अनि त्यसपछि के भयो भने तपाईँको यहाँ गर्ने आन्दोलन गर्ने भन्ने ऊ भयो त गणेशमानजी, किसुनजी, गिरिजा हो, तिनजना नेता होइन त्यो बेलाको। अनि हाम्रो मेन उहाँहरू हुनुहुन्थ्यो र कम्युनिस्टहरूलाई चाहिँ नि सजेसन उहाँहरू मिल्न खोज्नुभयो। त्यो 7वटा कम्युनिस्ट कि 6वटा कम्युनिस्ट थियो त्यो बेला, त्यसरी हुँदैन तपाईँहरू एउटा बनाएर आउनुहोस् भनेर भन्नुभयो होइन। अनि साहना प्रधानको लिडरसिप हो क्या अरे, if I'm not wrong, Sahana प्रधानको लिडरसिपमा एउटा कमिटी बन्यो। अनि त्यसपछि सानो कमिटी बन्यो जसमा अब को को हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट चाहिँ नि सल्यादी म सम्झिन्छु, जो एरेस्ट नहुनु, बाहिर बसेर काम गर्ने भन्ने, त्यसरी बनेर अनि आन्दोलन सुरु भएको।
यो कहिलेतिर कुरा गरेर?
यो 46 सालको, 46 सालैको, 46 सालको फागुन 7 गतेदेखि त सुरु नै भएको नि।
46 सालमै?
अब 46 सालमा जब आन्दोलन अलिअलि अलिअलि टाइम लाग्यो नि त।